भाउजू हुनुहुन्छ कि नै? आउन त, केही हुँदैन, आउन क्यामेरामा आऊ। ओके, नमस्ते सबैजनालाई, welcome to Q&A video episode number 2। अगाडि पनि मैले 1K पुगिसकेपछि गरेको थिएँ, अब अहिले चाहिँ 5K पुगेर यो भिडियो गराएको। बिलेटेड ह्याप्पी दसैँ अनि ह्याप्पी तिहार। त्यस्तो धेरै क्वेसनहरू नभए पनि मेरो च्यानल र मेरो लागि चाहिँ यो क्वेसन धेरै अनि खतरा पनि थियो। सो त्यो भन्दै आजको भिडियो सुरु गरिदिउँ है त। फर्स्ट क्वेसन हाम्रो गाइज अगेन ब्रोबाट Q&A है त, मेरोबाट नि फर्स्ट टाइम होला Q&A सोधेको कोही युट्युबरलाई रे, त्यो भएर पनि मैले हजुरको क्वेसन फर्स्टमै पिक गरेँ। पर्सनल बेस्ट कुन लाग्छ, अन्डरटेकर कि John Cena? John Cena. Rank them है त, Shawn Michael, Triple H, Brock Lesnar, Randy Orton. Randy Orton, Shawn Michael, Triple H, Brock Lesnar. अनि युएसमा पढ्दै हो कि बसोबास? म स्टुडेन्टमा आएको एउटा चिज प्रोसेस गरिरहेको छु, अब त्यो भयो भने चाहिँ बसोबास हुन पनि सक्छ, तर जाने आउने हुन्छ। अब सधैँभरिको लागि बस्न चाहिँ अब यो एकदमै नराम्रो ठाउँ हो, आफ्नो देश भने आफ्नो देशै हुन्छ। I know personal question हो, त्यही नै don't mind होइन, आस्क मी एनिथिङ भनेको छ, त्यही भएर जे सोद्धा नि हुन्छ ब्रो। फुल सपोर्ट छ नेपाली क्रिएटर रेस्लिङ फ्यानलाई, thank you so much. Last question, personal भ्लगहरू के बारे सोच्नु भएको छ? यसको चाहिँ मैले एन्सर एकदमै दिनै पर्ने भएको छ होइन। मैले त्यो दुईवटा भ्लग जुन गरेँ त्यसमा मैले लगभग 5-10वटा कमेन्ट यस्तो देखेँ कि फेस किन देखाएको, फाइट गरेको मात्रै देखाएको भइदियो हुन्थ्यो भन्ने टाइपको पनि कमेन्टहरू मैले देखाएको थिएँ। अब पहिलो रिजन चाहिँ त्यहाँ कन्टिन्युसली रेकर्ड गर्न दिँदैन, झन् अझ अगाडिको जुन क्यामेरा फेसिङ सिट्सहरू हुन्छ, 5वटा रो अथवा 6वटा रो, त्यो हेरी हेरी हुन्छ एरिनामा। अब त्यो भनेको अडियन्सहरूको रियाक्सन क्याप्चर गर्नको लागि हुन्छ त्यो सिटहरू। अब हरेक टाइममा क्यामेरा यत्तिकै गरिराख्ने हो भनेपछि त्यहाँनिर गार्ड अथवा हुन्छ नि सेक्युरिटी गार्डहरूले देख्यो भने चाहिँ त्यो क्यामेरा तल गर भनेर भन्छ। अनि अर्को कुरा चाहिँ लुकी लुकी हो होइन, क्लिक गर्ने। अनि मैले एक्सप्लेनेसन पनि दिनुपर्ने थियो, त्यो भएर पनि मैले आफ्नो फेस देखाएको। सानोमा डब्लुडब्लुई हेर्ने बेला पनि ल म एउटा टाइममा चाहिँ जानै पर्ने भइदियो कस्तो मजा आउँथ्यो भन्ने टाइपको मैले सोच्थेँ होइन। अनि त्यो भएर पनि मैले यो नेपालमा भएको डब्लुडब्लुई फ्यान्सहरूको लागि मैले त्यो भ्लग बनाएको हो होइन, नत्र भने मलाई भ्लग बनाउन आउँदैन। एडभर्टाइजमेन्ट आएको बेला चाहिँ त्यहाँ के हुन्छ, कसरी हुन्छ नि कामहरू गर्छन् तिनीहरूले भन्ने क्वेसन पनि हुँदो हो भनेर चाहिँ मैले त्यसरी एक्सप्लेनेसन दिनको लागि मैले फेस देखाएको थिएँ। म गर्छु होला सायद पर्सनल भ्लग पनि, अब let's see अब रेस्पोन्स कतिको आउँछ अनि त्यही अनुसारले फेरि अगाडि बढिन्छ होला सायद। अनि by the way thank you so much है क्वेसनको लागि। त्यसपछि आउँछ सेकेन्ड क्वेसन ओसन शेर्पा ब्रोबाट, हजुरलाई भिन्स मिकम्यान हुँदा राम्रो लाग्छ कि ट्रिपल एच? अब मैले चाहिँ यसको एन्सर Q&A को पहिलो भिडियोमा पनि मैले दिइसकेको थिएँ होइन। अहिलेको टाइममा सोध्ने भने त मैले आँखा चिम्मा गरेर भिन्स मिकम्यान नै भन्छु, तर जुन सुरुमा त्यो ब्लड लाइनवाला स्टोरी चलिरहेको थियो, त्यसपछि कोडी रोड्सको जुन त्यो फिनिसिङ the स्टोरीवाला त्यो स्टोरी लाइनहरू चलिरहेको थियो होइन, त्यो के अरे त्यो बेलाको फ्युडहरू जुन चलिरहेको थियो, त्यो बेला चाहिँ मलाई ट्रिपल एच पनि मन परिरहेको थियो होइन। अब दुईवटा आफ्नो ठाउँमा ठिकै छन्, हुन त अहिलेको टाइममा ठिक छैन, तर अब त्यो बेला ठिक थियो भनौँ न। भिन्स मिकम्यानको पालामा के हुन्थ्यो भनेपछि कुनै फ्युड चल्थ्यो अनि कुनै पिएलईमा उनीहरूको म्याच हुन्थ्यो, अनि त्यही बेला त्यो स्टोरी लाइन सकिन्थ्यो, त्यसपछि नयाँ अपोनेन्टहरू इन्ट्रोड्युस गर्थ्यो। त्यो भएर पनि हामीलाई फ्रेस फिल हुन्थ्यो होइन, हेर्ने बेला पनि हल्का हुन्छ नि रमाइलो हुन्थ्यो, ल अब चाहिँ कोसँग फ्युड चल्छ नेक्स्ट टाइम भन्ने जस्तो हुन्थ्यो। अब ट्रिपल एचवाला पालामा के छ भनेपछि लङ टर्म स्टोरी लाइनमा फोकस गर्छ उसले। अब जस्तै फर इक्जाम्पल अहिलेको टाइममा हेर्ने बेला ड्रु माकेन्टायरसँग कोडी रोड्सको फ्युड चलिरहेको थियो, त्यसपछि ड्रु माकेन्टायर हार्यो, गायब भयो, अब आएर फेरि त्यही फ्युड कन्टिन्यू हुनुपर्नेमा जेकब फाटो आयो, फेरि त्योसँग लगाइदियो, अनि त्यसपछि चाहिँ फेरि कोडी रोड्ससँग अहिले लगाइदिइरहेको छ होइन। जुन हुन्छ नि पुरानो पुरानो कुराहरू लिएर पनि, एङ्गलहरू लिएर पनि नयाँ फ्युड सेम स्टोरी लाइनमा कन्टिन्यू पनि गरिदिन्छ ट्रिपल एचले। त्यो हेर्दा पनि रमाइलो त लागिहाल्छ होइन, तर भिन्स मिकम्यानको पालोमा चाहिँ अलि धेरै रमाइलो हुन्थ्यो कि जस्तो लाग्छ है मेरो साइडबाटै त्यो चाहिँ। So thank you for the question है ब्रो। त्यसपछि अर्को क्वेसन रहेको छ हाम्रो रक्स्टी गेमिङ ब्रोबाट, तपाईँ कति वर्ष हो दाइ? अब झ्याप्पै एज चाहिँ नभनौँ, तर 1996मा हो म जन्मेको, अब आफै क्यालकुलेट गर न है मिलाएर। So by the way thank you so much है ब्रो। अनि ब्रोले पनि अलि धेरै नै कमेन्ट गरेर हुन्छन् मेरो भिडियोमा, त्यसको लागि पनि धेरैभन्दा धेरै thank you. त्यसपछि रहेको छ अर्को question fan and man connection. अनि सुरुमै भन्नुपर्दा यो ब्रोले अहिलेसम्म मेरो च्यानलमा सबैभन्दा बढी कमेन्ट गर्ने ब्रो ऊ नै हो। So thank you so much है ब्रो। अनि फर्स्ट मेनी कङ्ग्रेचुलेसन दाई, thank you फेरि पनि फर 5K family and एडभान्समा ह्याप्पी तिहार पनि है त। ह्याप्पी तिहार सबैजनालाई। अब मलाई त जुठो परेको थियो, त्यही पनि अब ह्याप्पी तिहारै भनौँ न होइन। सो Q&A को फर्स्ट क्वेसन, सेथको इन्जुरी रियल हो कि फेक होला? रियल भयो अब भिजनको स्टोरी लाइन कसरी चल्छ त? अब मलाई सोध्ने हो भने सेथ रोलेन्सको यो पटक चाहिँ इन्जुरी साँच्चैकै जस्तो लागिरहेको छ मलाई।
भिजनको स्टोरी त अब अलरेडी ब्रेक भइसक्यो। अर्को मेम्बर अब र्युमरहरू त चलिरहेको छ होइन, ब्रक लेस्नरहरू एड हुन्छ यताउता भनेर। जहाँसम्म लाग्छ हेर, ब्रक लेस्नरको क्यारेक्टर कोही पनि टिममा भएर काम गर्नेवाला क्यारेक्टरै होइन, बिस्ट मोड हो उसको, वान एन्ड ओन्लीवाला क्यारेक्टरमा हुन्छ ब्रक लेस्नर। त्यो भएर पनि अब उसलाई यो भिजनमा एड गऱ्यो भने पनि सायद हुन्छ नि हल्का अलिअलि जस्ट फर नेम मात्रै मेन्सन गरेर इन्क्लुड गर्छ होला, न त क्यारेक्टरै यसमा एड गर्ने हो भने चाहिँ ब्रक लेस्नरको त्यो जुन बिस्टवाला औरा छ त्यो चाहिँ अलिकति कम हुन्छ कि जस्तो पनि लाग्छ मलाई। बरु नयाँ मेम्बर चाहिँ एड हुनसक्छ, अस्टिन थ्योरी पनि हुनसक्छ होइन, अब त्यो चाहिँ पछि नै थाहा हुन्छ। अब भिजनको कुरा आउनु पर्दा चाहिँ के अरे भिजनको कुरा आउनु पर्दा चाहिँ अब अहिलेको टाइममा त दुवै त्यो ब्रन ब्रेकर र ब्रन्सन रिड भए पनि कोही पनि एड चाहिरहेको त छैन। यदि अब यो के अरे योवाला टिमलाई एकदमै धेरै डोमिनेट देखाउने हो भनेपछि अरू अझ एउटा दुइटा मेम्बर एड गऱ्यो भने चाहिँ बवालै हुनेवाला। त्यसपछि अर्को क्वेसन, जेसिका कारलाई रियलमा देख्दा कस्तो एक्सपिरियन्स भयो त? ओहो, म त ढले ढले जस्तो भइरहेको थिएँ। When are you coming back to Nepal? त्यही अब मैले अगाडि भने जस्तै गरी अब प्रोसेसिङ चलिरहेछ, अब त्यो भइसकेपछि अब आइन्छ होला सायद चाँडोभन्दा चाँडो। लास्ट क्वेसन, जोन सिनाको फाइनल म्याच लाइभ हेर्ने प्लान छ कि नै दाइको रे? प्लान त छ ब्रो, तर लास्टै नै महँगो रहेछ, अब काम पनि छ आफ्नो, फेरि बिदा मिल्ने हो कि नै थाहा छैन। तर यदि म त्यहाँ गएन भने चाहिँ यहाँनिर एउटा कजम ड्यालस भन्ने छ, त्यसमा चाहिँ एउटा ठुलो स्क्रिनमा ऊ गर्छ होइन, जुन चाहिँ म समर स्ल्याममा पनि गएको थिएँ। अब त्यो बेला चाहिँ मैले रेकर्ड गर्न केही पनि पाएन, तर यो पटक चाहिँ म स्याटरडे नाइट मेन इभेन्टमा गएँ भने चाहिँ रेकर्ड गर्छु त्यही भ्लग स्टाइलले। अब let's see के हुन्छ। अब जान त मन छ, तर के गर्नु, एकदमै सस्तो टिकट भनेकै $300-400 छ, अब फेरि एक्स्ट्रा पैसा खर्च, त्यो एकदमै झन्झटै हुन्छ जस्तो लागिरहेको छ। सो मोस्ट प्रब्ली गइन्न होला है। Anyway, so thank you so much है ब्रो क्वेसनको लागि। त्यसपछि अर्को, अब खास पनि यो त क्वेसन होइन, congratulation man, I'm your subscriber since day one भन्नुभएको छ प्रे ब्रोले, thank you so much है ब्रो। त्यसपछि रहेको छ अर्को क्वेसन रुबिक्स ओल्डबाट, वेयर are you from? म घोराई दाङबाट हो, नेपाल, अनि यहाँ चाहिँ ड्यालस टेक्ससमा बसिरहेको छु। हजुरले प्लस टूमा के लिएको अनि के पढाइ गर्दै हुनुहुन्छ? मैले प्लस टूमा साइन्स लिएको थिएँ ब्रो, अब अहिले चाहिँ रिसेन्टली पढिरहेको छैन, एउटा चिज प्रोसेसिङ भइरहेको छ, अब त्यसैमा बिजी छु म अहिलेको टाइममा। When did you first watch WWE and what was your first match? Live भन्ने हो भने चाहिँ मैले जनवरीमा हेरेको थिएँ होइन, भन्नाले हुन्छ नि एरिनामै गएर। अब टिभीमा हो भने चाहिँ मलाई त्यस्तो खासै याद छैन, जहाँदेखि याद छ त्यो भनेको रेसलमेनिया 25 सन माइकल भर्सेस अन्डरटेकरबाट हो। त्यो चाहिँ लास्टै बवालै लागेको थियो, किनभने त्यसमा मेरो लागि अब हुन त पहिला पनि किकआउट गरेको थियो होला, तर मेरो लागि चाहिँ त्यो फर्स्ट टाइम सन माइकलले टोम स्टोम जुन कि अन्डरटेकरको ऊ फिनिसर हो त्यसमा किकआउट गरेको थियो। त्यो भएर चाहिँ पुरै हुन्छ नि हामी त्यो साथीभाइहरू पनि कुरा गरेका थियौँ होइन, त्यो बेला एकदमै दामी भएको थियो, अनि ठ्याक्कै त्यो चाहिँ याद हुन्छ मलाई। न त त्योभन्दा अगाडि पनि हेरेको थिएँ मैले, तर त्यस्तो खासै याद छैन। Do you have girlfriend? अब यसको एन्सर चाहिँ म अलि पछि एउटा, किनभने अर्को एउटा ब्रोले पनि सोध्नु भएको छ, म त्यही बेला जोइन गरेर भन्छु है त, भन्छु मात्र होइन म देखाइदिन्छु भने गर्लफ्रेन्ड। तपाईँको कोलगेटमा नमक छ? मलाई जहाँसम्म लाग्छ छैन ब्रो, मैले जस्ट त्यो के अरे व्हाइटनिङवाला मात्रै कोलगेट किनेको थिएँ, नमकवाला चाहिँ किनेको छैन। Congrats and please take my question. लिइसकेँ bro, thank you so much for your question है। त्यसपछि रहेको छ हाम्रो घिमिरे समीप 96 ब्रोबाट, who is the next big star? अहिलेको टाइमको कुरा गर्नुपर्दा जतिको डब्लुडब्लुईले पुस देखाइरहेछ, एउटा जे उसो हो, अर्को कोडी रोड्स। अझ झन् यो दुवैजना मध्येमा चाहिँ मैले कोडी रोड्सलाई अलि माथि मानेको छु भनौँ न। हुन त मैले मानेको होइन, डब्लुडब्लुईको पुस देखेर चाहिँ मलाई त्यस्तै लागिरहेछ। Cody Rhodes next John Cena, Rock, Roman Reigns हुनेवाला छ। हुन त ब्रन ब्रेकरहरू जे उसोहरू पनि छ छन त, तर कोडी रोड्सलाई टप बेबी फेस देखाइरहेछ नि, हो त्योवालाको बेसिसमा मैले भनेको है यो चाहिँ। What are your opinion on rating drop of SmackDown and Raw? As a granted लिएको, अडियन्सहरूलाई एज अ ग्रान्टेड लिएको हो ट्रिपल एचले, त्यही नै हो। हुन त र चाहिँ ठिकठाकै चलाइरहेछ, किनभने नेटफ्लिक्समा त्यत्रो खतरा पैसा $5 बिलियन तिरेको छ होइन, त्यो भएर चाहिँ रमा एकदम फोकस गरिरहेछ। अब स्म्याकडाउन अझै नेटफ्लिक्समा आएको छैन होइन, जस्ट फर युएसएको लागि मात्रै, नत्र अरू अरू देशमा त नेटफ्लिक्समा पनि आइरहेछ। अनि अब जब स्म्याकडाउन पनि नेटफ्लिक्सले किन्छ त्यसपछि चाहिँ झन् बवालै हुन्छ जस्तो लागिरहेछ मलाई, र जस्तै हुन्छ कि जस्तो लागिरहेछ, किनभने यो सबै पैसाकै खेल हो। अब जहाँ धेरै पैसा छ त्यही नै फोकस गरिहाल्छ होइन, जुनसुकै बिजनेसले पनि सायद है, अब मलाई चाहिँ त्यस्तै लाग्छ। Is Cody Rhodes doing good as Roman did? No, कोडी रोड्स च्याम्पियन मलाई one of the boring champion लागिरहेको छ होइन कोडी रोड्स। अब let's see फ्युचरमा के के हुन्छ। हुन त अहिलेको टाइममा जब यो ड्रु म्याकेन्टायरसँगको जतिको फ्युड अलिकति ओभर हाइप देखाएको जस्तो लाग्छ मलाई होइन। मैले यो हप्ता रको अनि स्म्याकडाउनको रिभ्यू केही पनि गरेन। अब हुन त अलिकति म बिजी पनि थिएँ, मैले भ्याउँदा पनि भ्याएन। नेक्स्ट विकबाट चाहिँ म कन्टिन्युसली बनाउने ट्राई गर्छु। अब मिल्दै मिलेन भने त अब केही गर्न सकेन, नत्र चाहिँ म मेरो साइडबाट 100% दिएर भए पनि भिडियो ढिलो होस् तर अपलोड गर्ने ट्राई गर्छु। एनिवे, सो कोडी रोड्स बन्न सक्दैन ब्रो। रोमे यस्तो हुन्छ कि हरेक क्यारेक्टरको बिल्ड हुन्छ नि त्यो नै भइरहेको छ, त्यो कहिले पनि रिप्लेस हुँदैन। स्टोन कोल्ड स्टोन कोल्डै हुन्छ, रक रक नै हुन्छ, जोन सिना जोन सिना नै हुन्छ, रोमन रेन्ज रोमन रेन्ज नै हुन्छ, अन्डरटेकरको क्यारेक्टर अन्डरटेकरै हुन्छ। कुनै पनि नयाँ फेरि क्यारेक्टर अन्डरटेकर जस्तो गेटअप लगाएर त्यस्तै म्युजिक गराएर पनि त्यसले अन्डरटेकरको त्यो प्लेसलाई रिप्लेस गर्न सक्दैन कहिले पनि। सो रोमन रेन्जको aura is different. Cody Rhodes popular हुनसक्छ पछि, रोमन रेन्जभन्दा धेरै पपुलर पनि हुनसक्छ इन फ्युचर, तर रोमन रेन्ज भने रोमन रेन्ज चाहिँ हाम्रो ट्राइबल चिफ। भाउजू हुनुहुन्छ कि नै? आउन त, केही हुँदैन, आउन क्यामेरामा आऊ, केही हुँदैन। अँ यस्तरी आउनु। यही हो भाउजू, जोन सिनाको एकदमै फ्यान हो नि त, त्यही भएर देखिन्न क्या।
साला ये दुख का खत्म नहीं होता बे।
ओके, सो मैले चाहिँ एकजनाको क्वेसन मेन्सन गर्न बिर्सेछु होइन, त्यसको लागि धेरैभन्दा धेरै सरी। अनि यो ब्रोले सायद लास्ट टाइम पनि यस्तै यस्तै क्वेसनहरू सोधेको थियो। So do you know who is Comatose and Gangu Chhetri? अँ ब्रो, मैले चिन्न त चिनेको छु, तर उनीहरूले मलाई चिन्दैन। एनिवे, सो अर्को क्वेसन रहेको छ हाम्रो सुदीप ढकाल ब्रोबाट, तिम्रो विचारमा 17 टाइम रेकर्ड ऱ्यान्डी ओर्टनले ब्रेक गर्छ कि नै? फ्युचरमा गर्न सक्छ पनि, यदि जोन सिनाको जुन लेगेसीलाई मेन्टेन गरिराख्ने हो भने सायद ब्रेक नगर्न पनि सक्छ जस्तो लाग्छ मलाई। सबैभन्दा अहिलेको टाइममा जुन नजिक छ जोन सिनाको रेकर्डमा त्यो भनेको ऱ्यान्डी ओर्टन मात्रै हो। ऱ्यान्डी ओर्टनले 15 नाइ 14 टाइम भइसकेको छ, अब 15 को लागि जानुपर्ने हो। कोडी रोड्सलाई टर्न गरेपछि जितेपछि 15मा छुन्छ भनेको उहिलेबाट टिज गरे गरेछ, हेरे हेरेछ बेल्टलाई, कहिले पनि त्योवाला ट्रिगर पुलै गरे छैन डब्लुडब्लुईले। अब ऱ्यान्डी ओर्टन पनि बिचरा अब त ऱ्यान्डी ओर्टन मात्रै बाँकी छ होइन, अलिकति लेजेन्ड टाइपको, जसको कि बुकिङ पनि डब्लुडब्लुईले त्यस्तै बनाएको छ होइन। मेबी रिटायरमेन्ट टाइपकोमा अब ल जोन सिनाको रेकर्डलाई पनि ब्रेक गर्यो ऱ्यान्डी ओर्टनले भनेर जिताउन पनि सक्छ। तर मलाई जहाँसम्म लाग्छ यसको हुन्छ नि त्यो पोसिबिलिटी अलिकति कम लागिरहेको छ मलाई, किनभने 15, 16, 17, 18, सो 3 वर्ष 4 वर्ष, किनभने हरेक वर्षमा त उसले अपर्च्युनिटी पाउँदैन नि त होइन। सो मोस्ट प्रोबब्ली सायद 15मा चाहिँ टच गर्छ होला, अनि त्यसपछि रिटायर हुन्छ कि जस्तो पनि लागिरहेको छ मलाई ऱ्यान्डी ओर्टनको। अब let's see फ्युचरमा अब कसरी बुक गर्छ, अब अडियन्सहरूको सुन्ने भए भइदिए पो डब्लुडब्लुईले के गर्नु होइन, के गर्दैन। त्यसपछि रहेको छ फेरि सुदीप ढकाल, ए ओके, सो माथिको सुदीप ढकाल, ए होइन त्यही नै bro, thank you so much है ब्रो बाई the way हजुरको क्वेसनको लागि। सो फर्स्ट अफ अल राजालाई बधाई छ 5K पुगेकोमा, एक दिन 100K पुग्न सक्छ। Sure bro, sure, thank you so much है, धेरैभन्दा धेरै धन्यवादै भनौँ न है। Q&A rapid fire, okay, so यसमा रिजन भन्न पाइँदैन होइन, भन्नाले रिजन चाहिँ म लास्टमा भन्छु, तर सुरुमा चाहिँ एन्सरै भन्छु है। Most shocking return Edge Royal Rumble or CM Punk Survivor Series? Edge Royal Rumble. SummerSlam or Royal Rumble? Royal Rumble. Randy Orton or Seth Rollins? Randy Orton. Vince or Triple H? Vince. Rock or Stone Cold? Okay, यसको एन्सरमा चाहिँ अब खेल खाइन्छ क्या, तर I will choose rock. अब यसको चाहिँ म रिजन भन्छु है। Most shocking return Edge Royal Rumble or CM Punk Survivor Series? CM पंक्सको return एकदमै पुरै र्युमर हाइप भइसकेको थियो होइन, तर जुन टाइममा त्यसको थिम सङ प्ले भयो नि त्यो बेला चाहिँ म सक थिएँ होइन, नत्र चाहिँ मलाई थाहा थियो कि सिएम पंकको रिटर्न हुनेवाला छ भनेर। तर त्यो वार गेम्समा लास्ट मुमेन्टमा जब त्यो अफ एयर जानुभन्दा कति सेकेन्ड्स मात्र बाँकी थियो होला, त्यो बेला सिएम पंकको थिम सङ प्ले भएको थियो, त्यो बेला चाहिँ म सक भएको थिएँ। एजको रोयल रम्बल चाहिँ मलाई किन बढी सक लाग्यो भनेपछि कुनै पनि रिमरहरू चलिरहेको थिएन, झ्याप्पै त्यसको के अरे थिम सङ हिट भइसकेपछि चाहिँ म एकदमै हुन्छ नि ल आएछ कति पछि रिटर्न भएछ भन्ने चाहिँ लागेको थियो, त्यही भएर मैले एज रोयल रम्बल चुज गरेको। नत्र इम्प्याक्ट वाइज त्यो हुन्छ नि सकिङको जुन त्यो रियाक्सन वाइज भनौँ न, रियाक्सन वाइज चाहिँ मलाई सिएम पंक एज के अरे सिएम पंक सर्भाइभर सिरिजको लागेको थियो, अनि सकिङ वाइज चाहिँ एज, त्यही भएर मैले एज चुज गरेको। समर स्ल्याम रोयल रम्बल सानैबाट रिङभन्दा बाहिर फाल्नेवाला म्याच हेरौँ भन्नेवाला त्यो हेर्ने के अरे त्योवाला हाइप हुन्थ्यो नि त रोयल रम्बलको, त्यो भएर पनि मलाई त्यो रोयल रम्बलमा अलिकति कनेक्सन धेरै लाग्छ समर स्ल्यामभन्दा। समर स्ल्याम पहिला नाइट 1 हुन्थ्यो, जस्ट एउटा रेगुलर पिएलई जस्तो हुन्थ्यो। अब अहिले बल्ल नाइट 2 गराएको छ होइन, रेसलमेनिया के अरे जतिको लेभलमा पुऱ्याएको छ समर स्ल्यामको, नत्र त्यो बेला चाहिँ ठिकठाकै थियो समर स्ल्याम। ऱ्यान्डी ओर्टन र सेथ रोलिन्स, मैले ऱ्यान्डी ओर्टन किन चुज गरेँ भनेपछि ऱ्यान्डी अब अहिलेको टाइममा हो भने चाहिँ मैले सेथ रोलिन्स चुज गर्छु फेरि है, ऱ्यान्डी ओर्टनको बुकिङ गतिलो छैन, त्यही भएर सेथ रोलिन्स चुज गर्छु। तर ओभरअल अब मैले हेरेदेखिबाट अहिलेसम्मको टाइमसम्म यदि मैले चुज गर्ने हो भने त मैले अभियसली ऱ्यान्डी ओर्टन भन्छु। सेथ रोलिन्स अहिलेको क्यारेक्टर पहिलाको ऱ्यान्डी ओर्टनको हिल क्यारेक्टर जस्तो लाग्छ, दुवै फेस अथवा हिलमा ऱ्यान्डी ओर्टन टपमै लाग्छ मलाई सेथ रोलिन्स भन्दा, तर अहिलेको टाइममा चाहिँ सेथ रोलिन्स अभियसली। भिन्स मिकम्यान र ट्रिपल एच मैले यसको रिजन अलरेडी दिइसकेँ होइन, भिन्स मिकम्यान अहिलेको टाइममा। के अरे रक और स्टोन कोल्ड दुवैको प्राइम के अरे दुवैको प्राइम टाइममा मैले हेर्न पाएन, तर जुन ओल्डर भिडियोजहरू हेरिन्छ नि त होइन युट्युबहरूमा, अनि त्यो हेरेर चाहिँ दुवैको इम्प्याक्ट एकदमै डेन्जर छ। रक सुपरस्टार भयो, डब्लुडब्लुई भन्दा बाहिरपट्टि गएर पनि वर्ल्ड वाइड फेमस पनि भयो होइन, अनि सो that कि डब्लुडब्लुई नहेर्ने अडियन्सलाई पनि उसले तानेर ल्यायो। एटिट्युड एरालाई एकदमै पिकमा पुऱ्याउने भनेको स्टोन कोल्डले नै गर्दा जस्तो लाग्छ है मलाई चाहिँ। अझ झन् त्यो भिन्स मिकम्यानसँगको त्यो पर्सनल फ्युडहरू जति त्यो के अरे त्योवाला स्टोरी लाइन त झन् डब्लुडब्लुईको हिस्ट्रीमा नै नाम लेखिन्छ होला सायद, त्यो फ्युडको one of the best feud भन्छु म। त्यो बेला चाहिँ स्टोन कोल्डकै इम्प्याक्ट थियो भनौँ। तर मैले चाहिँ यसमा रक किन चुज गरेँ भनेपछि मैले जबदेखि डब्लुडब्लुई हेरेँ त्यसको के अरे त्योवाला टाइम फ्रेममा चाहिँ स्टोन कोल्ड आएर कुनै पनि इम्प्याक्ट गरेको जस्तो लागेको थिएन मलाई। बरु रक आयो, जोन सिनासँग फ्युड गर्यो, त्यसपछि अभियसली अब त्यो के अरे ब्लड लाइनमा पनि स्टोरी ऊ गर्यो होइन। अब अझै पनि रकको नाम मेन्सन भयो भने कुनै न कुनै स्टोरीहरू अथवा हुन्छ नि नयाँ फ्युडहरू स्टार्ट भइहाल्छ, अनि त्यो भएर चाहिँ मैले रक चुज गरेको, नत्र चाहिँ दुवै एकदमै आफ्नो आफ्नो ठाउँमा बेस्टभन्दा बेस्ट लेजेन्ड्स हो। त्यसपछि रहेको छ अर्को क्वेसन आशिष 7 हो र ब्रोबाट, ब्रो बिग फ्यान नवलपुरदेखि, thank you so much है ब्रो। अनि बाई the way अघि नको क्वेसन के अरे सुदीप ढकाल ब्रोलाई पनि धेरैभन्दा धेरै thank you है। फेरि पनि तपाईँको अहिलेसम्मको फेभरेट म्याच कुन हो? म्याच फेभरेट त मेरो सबै कति धेरैभन्दा धेरै छ, तर मैले अहिले अब यसो चुज गर्नुपर्दा चाहिँ रेसलमेनिया 26 सन माइकल एन्ड अन्डरटेकरको match one of the iconic match लाग्छ मलाई त्यो होइन। हुन्छ नि फिनिसरमा किक आउट गर्ने, कतिपल्ट 5 हो कि 6 पटक स्विट चेन म्युजिक हानेको थियो अन्डरटेकरले किक आउट गरेको थियो, अन्डरटेकरको पनि 2 हो कि 3 पटक त्यो आफ्नो फिनिसर हानेको थियो त्यसमा किक आउट गरेको थियो होइन। 25मा म सक थिएँ किनभने त्यो मेरो फर्स्ट म्याच थियो, तर 26मा चाहिँ अझ बढी सक भएको थियो म, एकदमै रमाइलो भएको थियो त्यो म्याच, त्यो भएर मैले 26को रेसलमेनिया चुज गरेको। 26 हो है, तर मलाई त्यस्तो खासै याद छैन, तर त्यस्तै 25 र 26मा जुन त्यो स्ट्रिक भर्सेस करियरवाला म्याच थियो नि त, हो त्यसमा त्यो के अरे त्योवाला म्याचको कुरा गरेको मैले। त्यसपछि रहेको छ अर्को क्वेसन हाम्रो रुट ब्रोबाट, top 10 favourite wrestlers of all time, John Cena, Randy Orton, Roman Reigns, Seth Rollins, Drew McIntyre, Miz, मलाई मिज पनि मनपर्छ, बेकी लिन्च, पेज मन पर्थ्यो मलाई होइन, तर मैले त्यसलाई पनि काउन्ट गरेँ है, सेमस, अर्को एउटा को एज, सरी मैले बिर्सेँ, एज पनि हो, मलाई राम्रो लाग्थ्यो। त्यसपछि रहेको छ अर्को क्वेसन हाम्रो प्रतीक मानन्दर ब्रोबाट, who will be the opponent for Cena final match at Saturday night main event? Okay, यसमा एउटा रिप्लाई पनि आएको रहेछ होइन, यो हाम्रो सुदीप ढकाल ब्रोले गर्नुभएको रहेछ गुन्थर। ओके, सो गुन्थर जस्तो लाग्थ्यो होइन मलाई पहिला, तर अहिले चाहिँ अब सिएम पङ्क र जे उसोको म्याच छ स्याटरडे नाइट मेन इभेन्टमा होइन, अब आउने जुन स्याटरडे छ, अब त्यसमा अभियसली जे उसोले जित्नेवाला छैन, सिएम पङ्कले नै जित्नेवाला छ। त्यसपछि चाहिँ गुन्थर आएर आफ्नो रिम्याच जुन कि समर स्ल्याममा ऊ हारिसकेपछि त उसले रिम्याच पाएको छैन नि त अहिलेसम्म, अनि त्यसको लागि चाहिँ फेरि सिएम पङ्कलाई ऊ हुन्छ नि च्यालेन्ज गर्छ कि जस्तो पनि लाग्छ होइन। फाइनल म्याचको अपोनेन्ट जोन सिनाको डोमिनिकै जस्तो मानिरहेको छु मैले, तर let's see के हुन्छ, किनभने दुईवटा र अझै बाँकी छ जोन सिनाको। अब त्यसमा यदि डोमिनिकको म्याच गरायो भने चाहिँ लगभग 90% चान्स गुन्थरकै हुनेवाला छ होइन। यदि त्यसमा गराएन भने चाहिँ मलाई चाहिँ डोमिनिकै लाग्छ है अब अहिलेको टाइममा। फेरि अब पछि गएर मेरो चेन्ज पनि हुनसक्छ, किनभने अहिले चाहिँ मैले जस्ट त्यो आफ्नो हिसाबले मात्र यो एन्सर गरेको है। अनि thank you so much for your question है त ब्रो। त्यसपछि रहेको छ अर्को एउटा क्वेसन हिमाल गैरे ब्रोबाट, जोन सिना कि रोमन रेन्स, दुवै आफ्नो आफ्नो ठाउँमा ठिक छ, तर अब मैले जसको एराबाट हेरिरहेको छु होइन, मैले चाहिँ त्यसैलाई नै चुज गर्छु, which is John Cena, किनभने उसैलाई नै हेर्दा हेर्दै नै अब यहाँसम्म हेरिरहेको हो, त्यो भएर। तर अभियसली अब रोमन रेन्स चाहिँ अब अहिलेको टाइममा चाहिँ रोमन रेन्स पनि मनपर्छ मलाई, नत्र त अब जोन सिना नै भन्छु म, अल टाइम फेभरेट भनौँ न मेरो लागि। त्यसपछि रहेको छ अर्को एउटा क्वेसन सुदीप सुवेदी ब्रोबाट, होइन कतिजना सुदीप हो, anyway thank you so much है ब्रो। गुन्थर कहिले आउला?
गुन्थर मलाई जहाँसम्म लाग्छ यो स्याटरडे नाइट मेन इभेन्टमै आउँछ कि जस्तो पनि लागिरहेको छ मलाई, त्यो सिएम पंकसँग रिम्याचको लागि। अब यो चाहिँ मैले जस्ट गेस मात्र गरेँ, अब त्यो चाहिँ पछि नै थाहा हुन्छ। अनि त्यसपछि नेक्स्ट क्वेसन, हुन त यो क्वेसन चाहिँ होइन रहेछ, दाजुको नेपाल घर चाहिँ कहाँ हो र मच लभ रेगुलर क्वेसनै भनौँ न। मेरो घोराइ दाङ, मैले अलरेडी भनिसकेँ। Thank you सबैजनालाई। अरू चाहिँ कङ्ग्रेचुलेसनहरूको त अब के रिप्लाई गर्नु होइन, thank you so much सबैजनालाई। फेरि पनि अब मैले सोचेको थिएन होइन अब यतिको टाइममा अब 5K सम्म पुग्छ भनेर, तर सबैजनालाई फेरि once again thank you so much. यस्तै गरी साथ सपोर्ट गरिराख्नु होला। मलाई चाहिँ एकदम रमाइलो लाग्यो होइन क्वेसन देखेर। ए होइन, ए मैले एउटा क्वेसन छुट्याएको छु नि त, हाम्रो रबिन बराल ब्रोबाट सिल्ड ब्याक होला त ब्रो, अब डिन एम्ब्रोसलाई पनि जोडेर सिल्ड भनेको भइदिए चाहिँ अझै टाइम लाग्छ जस्तो लाग्छ मलाई। सेथ रोलिन्सलाई मात्रै हुन्छ नि, सेथ रोलिन्स र रोमन रेन्जलाई मात्रै गनेर सिल्ड भनेको भइदिए चाहिँ मोस्ट प्रोबब्ली चाँडै हुन्छ कि जस्तो पनि लाग्छ है मलाई चाहिँ। अब किनभने सेथ रोलिन्स अब फेस भएरै आउने हो आयो भने, अनि त्यो भएर अनि रोमन रेन्ससँग अलरेडी फ्युड चलिरहेछ, सिल्ड भर्सेस भिजन हुन पनि सक्छ। जहिले पनि एक्सपेक्टेसन एकदमै हाईमा पुऱ्याए पनि स्वाट्टै डाउन पारिदिइहाल्छ डब्लुडब्लुईले, त्यही भएर त्यस्तो ठुलो एक्सपेक्टेसन चाहिँ नगरौँ अहिलेलाई। यही थियो गाइजहरू, अब सानो अब थोरै भए पनि एकदम रमाइलो भयो होइन क्युएनए भिडियो। अब नेक्स्ट टाइम पनि गरिराखौँला होइन बिचबिचमा। सो हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। अनि मैले यदि बाई चान्स कसैको मिस गरेँ भने चाहिँ त्यसको लागि धेरैभन्दा धेरै sorry. So thank you once again सबैलाई ह्याप्पी दसैँ एन्ड ह्याप्पी तिहार होइन, ढिलो भए पनि। एनिवे सो भिडियो मन परेमा लाइक गरिदिनु होला, अनि यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.